नमस्कार अनि हार्दिक स्वागत छ माउन्टेन टेलिभिजन हेरेर बसिराख्नुभएका हाम्रा तमाम आदरणीय दर्शकहरूलाई माउन्टेन फोकसको यो आजको नयाँ श्रृङ्खलामा स्वागत गर्दछु। म महेन्द्र भट्टराई। र दर्शकहरू, खास गरी संविधान सभा 2 को निर्वाचनको पूर्व सन्ध्यामा देश क्रियाशील भइराखेको छ। यो संविधान सभाको दोस्रो निर्वाचनका पक्षमा रहेका राजनैतिक दल, सरकार, निर्वाचन आयोगले मंसिर 4 लाई लक्षित गरिकन निर्वाचनको वातावरण बनाउन क्रियाशीलता देखाएका छन् र यसका विपक्षमा रहेका राजनैतिक दलहरू पनि यो निर्वाचनलाई कसरी बहिष्कार गर्ने, कसरी असफल पार्ने, कसरी विस्थापित बनाउने यो अभियान लिएर तीव्र रूपबाट अगाडि बढिराखेका छन्। खास गरी पहिलो संविधान सभा जो 4 वर्षसम्म मुलुकमा क्रियाशील रहेको थियो, त्यसले संविधान बनाउन नसक्नुको मुख्य कारण मध्ये राज्यको पुनर्संरचना कस्तो प्रकारको बन्ने भन्ने कुरा थियो। र आज पनि संविधान सभा 2 को निर्वाचनको पूर्व सन्ध्यामा रहिरहँदा यी नसल्टिएका मुद्दाहरूमा राष्ट्रिय बहस सिर्जना भइराखेको छ र अब राजनैतिक दलहरू अथवा हाम्रा तमाम जनता जो मतदाता छन् उनीहरू पनि यही संघीयताको मोडल, राजनीतिक पार्टीहरूको यो प्रकारको नक्सा हेरेर भोट दिने मनस्थितिमा छन् र यो एक प्रकारको संघीयता अथवा राज्यको पुनर्संरचनाका सन्दर्भमा जनमत संग्रहका रूपमा यो निर्वाचनलाई लिन सकिन्छ। यद्यपि निर्वाचन हुने नहुने अहिले प्रष्टता आइसकेको छैन। आज हामी खास गरी नसल्टीको यो विषय राज्यको पुनर्संरचनाका सन्दर्भमा आजको कार्यक्रममा यो बहस गर्नेछौँ। यो बहसका लागि हामीले दुईजना प्राध्यापकहरूलाई बोलाएका छौँ जो त्रिभुवन विश्वविद्यालय अन्तर्गत प्राध्यापन गर्नुहुन्छ र खास गरी रमेश ढुङ्गेल जो अघिल्लो संविधान सभाभित्र राज्यको पुनर्संरचना आयोगका सदस्य समेत हुनुहुन्थ्यो र त्यसैगरी बालकृष्ण माबुहाङ जो प्राध्यापक हुनुहुन्छ र आदिवासी जनजाति महासंघका पूर्व महासचिव पनि हुनुहुन्छ। उहाँहरू दुईजनालाई हामीले हाम्रो स्टुडियोमा यो विषयमा बहस गर्न आमन्त्रण गरेका छौँ। हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
धन्यवाद मान्छे।
सबभन्दा पहिला बालकृष्ण माबुहाङजीबाट जान चाहन्छु। जस्तो पहिलो संविधान सभामा जुन प्रकारको राज्य पुनर्संरचनाको बहस चलेको थियो नि, संविधान बन्न नसक्नुको मुख्य कारण त्यही हो या अरू केही हुन्?
संविधान बन्न नसक्नुको कारण राज्य पुनर्संरचना अथवा संघीयता हो भनेर धेरै चर्चा परिचर्चा गरिएको छ। त्यसले त्यो हिसाब किताबले सम्भवतः संघीयताकै कारणले गर्दाखेरि संविधान बनेन कि भन्ने हैन एउटा भान पर्नु सक्छ। तर मेरो अब्जर्भेसनमा चाहिँ एउटा त संविधान सभा एउटा राजतन्त्रात्मक परिपाटीबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जुन मुलुक गयो, जाँदाखेरि एउटा विधिको शासन अथवा जनताको संविधान कसरी तयार गर्ने र त्यो संविधान चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान कसरी बनाउने भन्ने कुरामा राजनीतिक नेताहरू प्रष्ट भएनन्, प्रष्ट थिएनन्। यहाँले सन्दर्भ कोट्याउनु भए जस्तै एकात्मक राज्य व्यवस्थासँग लगभग होइन 200-250 वर्ष गुज्रेको मुलुकमा सङ्घीय शासन प्रणाली मेरो विचारमा एउटा नवीन एउटा प्रणालीको रूपमा राजनीतिक पार्टीहरूले चाहिँ अङ्गीकार गरेको अवस्था थियो। त्यसले गर्दा सङ्घीय शासन प्रणाली पनि कस्तो हुन्छ त भन्ने बारेमा नेताहरूमा प्रष्टता नहुनु र सङ्घीय शासन प्रणालीमा पनि पहिचानजनित सङ्घीय शासन प्रणाली को माग अथवा पहिचानजनित सङ्घीय शासन प्रणाली नेपालको विविधता, नेपालको जुन सामाजिक वस्तु परिस्थिति, ऐतिहासिक राजनैतिक अवस्थाको सन्दर्भमा पहिचानजनित सङ्घीयता हुनुपर्छ भन्ने आग्रह एकातिर र भौगोलिक या क्षेत्रीय हिसाब किताबमा जुन चाहिँ 5 विकास क्षेत्र जुन पहिले पञ्चायत शासनकालदेखि निरन्तर थियो त्यसकै लगभग लगभग स्वरूपमा भौगोलिक आकारमा सङ्घीयता बनाउनु पर्छ भन्ने जुन दुईटा आग्रहको बीचमा चाहिँ यो बहस उठेको हो। तर
मधेस केन्द्रित राजनैतिक दलहरूसँग मुख्य राजनैतिक दलहरूको सहमति पछाडि नेपालको अन्तरिम संविधानमा यो मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको छ भन्ने कुरा त्यहाँ उल्लेख गरिएको छ अथवा संघीयताका सन्दर्भमा कसैको विमति थिएन संविधान सभाभित्र रहने दलहरू सिवाय यो चित्रबहादुर केसीज्यूको दल बाहेक अरू सबैजना संघीयतामा जान राजी थिए। तर तपाईँले पछिल्लो खण्डमा भने जस्तो संघीयताको मोडेलका सन्दर्भमा पहिचान सहितको संघीयता र अरू भौगोलिक आधार, अरू साझा पहिचान सहितको संघीयताको आधारमा बहस चलेको थियो। हाम्रो नेपालको लागि चाहिँ कस्तो प्रकारको संघीयता आजको आवश्यकता हो यदि नवीन विचार भए पनि?
नेपाल चाहिँ सुरुदेखि जुन बेला पृथ्वीनारायण शाहले जुन एउटा नेपाल राष्ट्र राज्यको रूपमा निर्माण गरे हैन, उनी आफै राष्ट्र राज्यको रूपमा विषयमा सैद्धान्तिक रूपमा कति प्रष्टता थिए, उनी त्यो इतिहासको पाटो भई ल्यौँ। तर उनले जुन 4 जात 36 वर्णको साझा फुलबारी जुन उनले भने, त्यहाँ उनले प्रयोग गरेको साझा फुलबारी अथवा साझा भन्ने एउटा सेयर जुन शब्द छ त्यसले के कुरा इङ्गित गर्दछ भनेर भन्दाखेरि 4 जात 36 वर्ण अथवा सामाजिक विविधता, मानवीय सामाजिक विविधताको साझेदारिताको प्रश्न त्यतिखेर नै उठेको कुरा हो हगि। र अहिले आएर नेपालको सन्दर्भमा चाहिँ यी पहिचान जनित मानवीय समुदायहरूको साझेदारिता स्थापना गर्ने जुन आकांक्षा छ, जुन ऐतिहासिक जुन एउटा के भने हामीले लिगेसीमा हेर्दा पाउँछौँ, त्यो कुराले अहिलेको वर्तमान सन्दर्भमा हेर्ने हो भने चाहिँ निश्चित रूपमा नेपालको बहुजाति तथा बहुजनजातिको साझेदारिता सुनिश्चित हुने सङ्घीयता चाहिँ नेपालको निम्ति उपयुक्त हो भन्ने चाहिँ एउटा तर्क छ। यो तर्कको पक्षमा म आफू पनि रहेको छु। त्यसो भएको हुनाले गर्दा तर त्यसलाई कसरी व्यवस्थित गरेर लाने भन्ने विषयमा चाहिँ राजनीति गर्ने नेताहरूको जुन विहङ्गम दृष्टिकोण जुन जरुरी थियो, त्यो जरुरी उनीहरूको अभिव्यक्त हुन सकेन हाम्रो पहिलो संविधान सभाको कार्यकालमा। त्यो हुन नसक्नु चाहिँ मैले अघि नै यहाँलाई निवेदन गरेँ कि सङ्घीयताको बारेमा जनताको जुन स्वामित्व र पहुँच स्थापित हुने लोकतान्त्रिक संविधानको विषयमा र एउटा सङ्घीय शासन प्रणाली नेपालको सन्दर्भमा कसरी व्यवस्थित गरेर लाने भन्नेमा राजनीतिक नेताहरूको अस्पष्टता, अनिच्छा र उनीहरूको जुन दृष्टिकोणको अभावले गर्दाखेरि संविधान बनेन।
ढुङ्गेलजी कहाँ जान चाहन्छु, यो अहिले तपाईँ आफै पनि यो राज्य पुनर्संरचना आयोगमा लामो प्रयास गर्नुभयो, छलफल गर्नुभयो, यद्यपि त्यसमा फरक फरक प्रतिवेदनहरू सार्वजनिक भएका थिए। नेपालको सन्दर्भमा चाहिँ जुन ऐतिहासिकताको सन्दर्भ, ऐतिहासिक जाति जनजातिको सन्दर्भ र अघि उहाँले एउटा प्रसङ्ग कोट्याउनु भएको छ कि साझा फुलबारीको सन्दर्भ, यी तमाम विषयहरूलाई हेर्दा हाम्रो देशमा सङ्घीयतामा त जाने, तर सङ्घीयता कस्तो बनाउने, कति बनाउने, यो विषयको बहस अहिले पनि जारी नै छ। तपाईँलाई के विश्वास, तपाईँको के विचार यसमा?
यो अब मैले बार बार भन्दै आएको पनि हो। अब र अघि त्यो प्रसङ्ग उहाँले पनि उठाउनु भयो अलिकति, राष्ट्र राज्यको बेसमा यो अगाडि बढेको हो त हुन त त्यो कन्सेप्ट त्यति बेर त्यति इस्ट्याब्लिस भइसकेको थिएन। अहिलेको परिवेशमा कुरा गर्दा त्यो देखिन्छ, किनभने यो फुलबारी जुन साझा फुलबारीको कन्सेप्ट हो त्यो चाहिँ नि निसन्देह त्यही कुरा हो भनेर म जहिले पनि व्याख्या। तर यही नै चिज पनि यहाँ नेतृत्व वर्गलाई पनि केहीलाई र कतिपय चाहिँ नि इन्टलेक्चुअल क्षेत्रमा प्रवेश गरेका मान्छेलाई पनि र सोसाइटीमा भएका अलिकति एक्टिभिस्टहरूलाई पनि यो शब्द यो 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 चिजलाई इन्डोर्स गर्ने चाहिँ नि के भने गर्न मन लागिरहेको छैन। त्यस कारणले बालकृष्णजीले त भन्नुभयो त्यो इन्ट्रेस्टिङ कुरा हो। यहाँ त चाहिँ नि म त्यही नै भन्थेँ, यो कन्सेप्ट सुरु हुँदा जब नेपाल देशको आधुनिक नेपालको सुरुवात भयो त्यति बेरै त्यो बेस थियो। त्यसमा खचरपचर तलमाथि हुने क्रम चाहिँ बेला बेलामा भइरहे। तर एउटा कुरो के छ भने कुनै पनि चिज अगाडि ल्याउँदा, कुनै पनि चिज चाहिँ नि अब परिवर्तनको लागि भनेर अगाडि ल्याउँदा, किनभने भइरहेको लामो युगलाई अन्त्य गरेर अब अर्को युगको थालनी गर्दा धेरै ठुलो एक्सर्साइजहरू चाहिन्छ। लडाइँले चाहिँ त झट्ट त्यो विस्थापित एउटालाई गरेर अर्कोलाई ल्याउने मात्रै हो, तर त्यसलाई चाहिँ नि लागू गराउने क्रममा त होमवर्क चाहिन्छ नि। होमवर्क गर्ने बेलामा चाहिँ के हो भने महत्त्वाकांक्षा र यो चाहिँ नि अति महत्त्वाकांक्षा, अर्को चाहिँ के भने उच्छृङ्खलता पनि अलिअलि बढी, किनभने महत्त्वाकांक्षा बढी भएपछि त स्वभावतः उच्छृङ्खलता आउँछ नि। जब एउटा युगान्तकारी परिवर्तन भनेर त्यो ल्याइन्छ त्यति बेर होमवर्क गर्नु जरुरी थियो र हामीले कहिल्यै नदेखेको सङ्घीयता र संसारले पनि कमैले मात्रै देखेको चिज हो त्यो, किनभने अहिले पनि 28वटा मात्रै राष्ट्रहरू छन्। त्यस्तो चिज ल्याउँदाखेरि हाम्रो जस्तो अत्यन्त नौलो किसिमको इतिहास बोकेको, किनभने सुरुमै त्यस्तो किसिमले यो राज्य मोडर्न स्टेट बन्ने क्रममै त्यो नगरेको भए बन्नै थिएन। त्यो साझा फुलबारी भन्ने कन्सेप्ट त्यति बेर नल्याएको भए बन्नै थिएन। त्यस्तो फाउन्डेसनमा भएको चिजमा अब एक्सर्साइजै नगरी। अब अर्को कुरा फेरि हाम्रो जियोग्राफिक सिचुएसन छ। हाम्रो जियोग्राफिक हामी चाहिँ दुईटाको ट्यापमा छौँ। त्यो चाहिँ नि राइटली त्यति बेर चाहिँ नि इन्डिकेट गरेको हो त्यो राज्यको फर्मेट गर्नलाई परिश्रम गर्ने नेतृत्व वर्गले। त्यो नेतृत्व वर्ग भने त्यति बेर त राजा भयो होइन, पृथ्वीनारायण शाहको कुरा भयो, किनभने नेतृत्व वर्ग त्यही थियो त्यति बेर र उनका काजीहरू थिए। उनले के भनेको छ हामीले हेर्दा के देख्छौँ भने यो साझा फुलबारी मात्रै भनेन, उनले भन्दा त के भने यो दुई ढुङ्गाको तरुल पनि भन्यो। यो चाहिँ नि तपाईँको चाहिँ ठ्याक्कै जियो पोलिटिक्स पनि थाहा छ र लिमिटेसन्स पनि थाहा छ। त्यो लिमिटेसन्सभित्र राज्य बनाउँदा के कसो गर्नुपर्छ भन्ने होमवर्क गरिएको थियो त्यति बेला। होमवर्क बिचमा बसेर डिजाइन गरिएको देखिन्छ। किन देखिन्छ भने त्यहाँ अब मगर क्षेत्रमा चाहिँ तपाईँको चाहिँ नि आफ्नो अधिकार रहँदा म मगरातको राजा हुँ भन्थ्यो त्यो मान्छे। त्यसपछि अब त्यो बिस्तार बिस्तार त्यहाँ चाहिँ नि मगरहरू चाहिँ आफ्नो मातहतमा अथवा आफ्नो सहयोगीको रूपमा आइसकेपछि कमन सर्ट अफ अब चाहिँ नि साझा फुलबारी भन्यो। अब त्यो उसको तरिका किराँतमा हान्दा अब जस्तो उहाँ नै बालकृष्णजी त्यसमा पर्नुहुन्छ एउटा किराँतका क्षेत्रमध्ये एउटा क्षेत्र। अब लिम्बूहरूलाई भन्दाखेरि माथि एउटा अप्पर लिम्बूहरूलाई चाहिँ नि लिम्बूहरूलाई आक्रमण नगर्नु, सम्झाएर लिनु भन्छ सुरुमा होइन। तर पछि भोटसँगको युद्ध हुँदा त लडाइँ भयो त्यहाँ, तर भोटसँग मिल्ने र नमिल्नेको बिचको the groupism भयो त्यहाँ, त आफैभित्र पनि ग्रुपिजम भयो। तर उसले लालमोहरै दिएर त्यस्तो किसिमको थियो एक्सर्साइज। तर यहाँ एक्सर्साइज कहाँ भयो? आधा रातमा घोषणा हुन्छ, भोलि के गर्ने, अहिले पनि कार्य पद्धति छैन। 4 गते चुनाव हुँदैछ, चुनावपछि के हुन्छ खोइ, कसलाई फुर्सद छ र भोलि रक्तपात भयो भने त्यसलाई बन्द गर्ने के हुन्छ त्यो खोइ।
राजनीतिक दलहरूको यो प्रकारको सुझबुझपूर्ण योजना अथवा होमवर्क छैन, यसमा हामी अहिले पनि कन्भिन्स छौँ र उनीहरूले होमवर्क गर्न जरुरी छ राज्यको पुनर्संरचना गर्दा। तर विद्वत वर्गहरू तपाईँहरूले एउटा भिजन दिँदाखेरि, जस्तो म माबुवाङजी कहाँ जान चाहन्छु, साझा फुलबारी भनेर भन्दाखेरि यहाँहरूले प्रस्ताव गर्न खोज्या चाहिँ के निश्चित जात जातिहरूको एकल जातीय पहिचानको कुरा जुन उठाइएको छ नि, त्यो साझा फुलबारीभित्रको परिभाषामा कसरी आयो त? अब के निश्चित जात जातिको मात्रै त्यसमा फेरि पहुँच हुने खालको परिस्थिति बन्यो, त्यसमा साझा त भएन, लोकतान्त्रिक विधि त त्यो भएन भन्ने पनि विचारहरू आइराखेका छन्। तपाईँ त्यसका प्रति किन कन्भिन्स हुनुभयो र तपाईँको तर्क के?
यसमा चाहिँ बहिनीजी के छ भन्नुहुन्छ भने ऐतिहासिक कालदेखि अहिलेसम्मको जुन एउटा सामाजिक राजनैतिक परिवेशलाई हामीले फर्केर हेऱ्यौँ भने र अहिले पनि हामीले महसुस गर्न खोज्यौँ भने यसका केही निश्चित सामाजिक पहिचानहरू, उदाहरणको निम्ति अघि प्रोफेसर ढुङ्गेलजीले पनि चर्चा गर्नुभयो मगरातको कुरा अथवा किराँतको कुरा अथवा लिम्बुवानको कुरा होइन, यी केही निश्चित पहिचानहरू ऐतिहासिकदेखि अहिलेसम्म पनि तिनीहरू रहँदै आए। तर तिनले अहिले आएर चाहिँ कसरी जोडियो भनेर भन्दा एउटा जाति विशेषसँग जोडियो। जस्तै लिम्बुवान भन्ने बित्तिकै लिम्बूसँग जोडियो, मगरात भन्ने बित्तिकै मगरसँग जोडियो र किराँत भन्ने बित्तिकै राईसँग मात्रै जोडियो। साँच्चै भन्ने हो भने चाहिँ यो पृथ्वीनारायण शाहले जुन गोर्खा कन्क्वेस्ट, जुन गोर्खा एकीकरण, गोर्खा राज्यको विस्तार र एकीकृत नेपाल निर्माणको प्रक्रियामा उनीले जुन अगाडि बढेका थिए, उनले जुन बल, बुद्धि, विवेक होइन अथवा शक्ति सारा प्रयोग गर्दाखेरि यिनीहरू एउटा जाति विशेष, जनजाति विशेषका थिएनन्। यिनीहरू लार्जर टेरिटोरियल इन्टिटीहरू हुन्, प्रादेशिक पहिचानहरू हुन्। त्यो प्रादेशभित्र बस्ने, मगरातभित्र बस्ने मगर मात्रै नबसेर त्यहाँ अन्य जाति जनजातिहरू बस्थे र किराँत भन्ने भित्र पनि धेरै त्यस्ता बस्थे र लिम्बुवानभित्र पनि बस्थे। तर अहिले आएर जुन उनको सेकपछि, पृथ्वीनारायण शाहको सेकपछि विशेष गरिकन राणाहरूको जुन उदय भयो र उनीहरूले चाहिँ विशेष गरिकन हिन्दू वर्ण व्यवस्थाको राज्य उनीहरूले डिजाइन गरे, जुन 1854 को मुलुकी ऐन पछाडि होइन जातीय विभेदमा आधारित जुन विधि विधान उनीहरूले निर्माण गरेर ल्याए, त्यसले चाहिँ के गरिदियो भनेर भन्दाखेरि यो प्रादेशिक रूपमा विविध जाति जनजातिहरूको प्रादेशिक पहिचानलाई चाहिँ यसरी सीमान्तकृत गरिदियो कि एउटा एउटा जाति रहन गए। र अहिले आएर के भनिन्छ भने लिम्बुवान भन्ने लिम्बूको हो, मगरात भन्ने मगरको हो र तमुवान भन्नेको गुरुङको हो भन्ने हाम्रो बुझाइमा आइपुग्यो। तर हामीले इतिहासको ज्ञान नराखिकन ऐतिहासिक पाटोदेखि अहिलेसम्मको निरन्तरतालाई हामीले व्यवस्था गरेर अहिलेको मात्रै कुरा गर्दा तपाईँ भट्टराई हुनुहुन्छ होइन, म लिम्बू छु, उहाँ ढुङ्गेल हुनुहुन्छ भन्नेमा पुग्छौँ। तर हिजोको त्यो टेरिटोरियल इन्टिटी पहिचान, प्रादेशिक पहिचानलाई अहिलेसम्म हामी ल्याउँदाखेरि मगरातमा मगरहरूको बाहुल्यता होला, लिम्बुवानमा लिम्बूहरूको बाहुल्यता होला, नेवा प्रदेशको चर्चा भइरहेछ यहाँ नेवाको बाहुल्यता होला, तर अब नेवाको मात्रै यहाँ उपस्थिति छैन। हाम्रो डेमोग्राफी कम्पोजिसन, यहाँको सामाजिक जनसाङ्ख्यिक उपस्थितिलाई हामीले हेर्ने हो भने लिम्बुवानमा लिम्बूको ओभरवेल्मिङ मेजोरिटी छैन अथवा मगरातमा मगरको छैन भनेपछि यी प्रदेशहरू पहिचानको हिसाब किताबले एकल जस्तो अहिले लागे तापनि इतिहासमा हेर्ने हो भने त्यो साझा हो र जनसाङ्ख्यिक बसोबासको स्थितिले हेर्ने हो भने, सामाजिक जनसङ्ख्याको संयोजनको स्थितिले हेर्ने हो भने अहिले पनि यिनीहरू बहुजातीय या बहुभाषिक या बहुजनजातीय प्रादेशिक इकाइहरू बन्न जाने हुन्।
तर सङ्घीयताको डिभिजन त हामी आज गर्दैछौँ नि, इतिहासमा त इतिहासको हेरेर त हुँदैन, आजको वास्तविकता हेरेर तपाईँको चाहिँ हाम्रो विकेन्द्रीकरण अथवा हाम्रो सङ्घीयता आज जे छ तपाईँ आफैले स्वीकार गरिसक्नु भएको विषय छ कि इतिहासका ती कालखण्डहरूमा त्यो एउटा टेरिटोरीको रूपमा रहेको भए पनि, प्रादेशिक अधिकारको रूपमा रहेको भए पनि आज लोकतान्त्रिक विधि प्रक्रियामा जाँदा मगरात भनिएको ठाउँमा मगरहरू अल्पमतमा पर्ने, तमुवान भनिएको ठाउँमा गुरुङहरू अल्पमतमा पर्ने, यस्तै यस्तै कुराहरू, नेवा भनिएको ठाउँमा नेवारहरू अल्पमतमा पर्ने परिस्थिति आयो भने त यो अहिलेको वर्तमान परिस्थितिमा त न्यायसङ्गत फेरि हुन जाँदैन नि, होइन?
एकदमै ठिक भन्नुभयो। एक्ज्याक्टली, हामीले इतिहासलाई न वर्तमानमा जस्ताको तस्तै पाउँछौँ, न वर्तमानलाई हामी इतिहासमा लगेर होइन चर्चा गरेर साध्य हुन्छ, चर्चा गरेर साध्य नै हुँदैन होइन। तर इतिहास वर्तमान र भविष्यसँग पनि, विगत वर्तमान र भविष्यसँग पनि हामीले बाँच्नुपर्ने मानवीय एउटा ज्ञान, मानवीय आकांक्षा, मानवीय एउटा चरित्र भएको हुनाले गर्दा पहिचान विशेषमा चाहिँ ऐतिहासिक ती प्रादेशिक या जनजातीय पहिचानहरूलाई कायम राखौँ, तर यसमा शासन व्यवस्था परिचालन हुने जहाँसम्म सवाल छ त्यो निश्चित रूपमा लोकतान्त्रिक, समावेशी, त्यहाँ अल्पसंख्यकहरूको, त्यहाँ निश्चित आदिवासी जनजातिहरूको आदिवासीमय अवस्थालाई मध्यनजर गरेर केही होइन त्यस्ता अधिकारहरू सुनिश्चित गर्नुपर्ने हुन्छ र यसलाई लोकतान्त्रिक परिपाटीमा लाउनु पर्ने हुन्छ भन्ने सम्म मात्रै हो बहस। तर यसलाई अतिरञ्जित पारेर चाहिँ एउटा जाति विशेषको यो जाति राज्य बन्दैछ भन्ने जुन चर्चा जुन छ नि त्यो चाहिँ होइन।
म डाक्टर ढुङ्गेल कहाँ जान चाहन्छु, जस्तो तपाईँ आफै इतिहासको अध्येता हुनुहुन्छ र त्यसका बारेमा लामो तपाईँको अनुभव पनि छ, आफै इतिहासको अध्येता भएर तपाईँ राज्य पुनर्संरचना आयोगमा बसेर यो इतिहासको सबै पन्नाहरूलाई पुरै व्यवस्था गरेर छुट्टै प्रकारको प्रतिवेदन ल्याउनु भयो, तपाईँले सबै बिर्सिनु भयो चटक्कै यी कुराहरू, या यथार्थता त्यस्तो होइन?
हजुर, होइन, यस्तो छ, यस्तो हो। तब यहाँनिर आएर अलिअलि म चाहिँ नि बालकृष्णजीको भन्दा म अर्को किसिमले व्याख्या गर्ने गरेको छ मैले। पहिलो कुरो त अघि उठ्यो, यो त्यो एकल जातीय प्रदेश बनाउँदा या स्टेट बनाउँदा डेटाले के भन्छ भने, अघि तपाईँहरू अलिकति भयो भने भन्नुभयो तर हुन्छ, तामाङ 46% त्यो प्रदेशभन्दा बाहिर हुन्छ, गुरुङ 63% बाहिर हुन्छ, शेर्पा 67% बाहिर हुन्छ, 33% उहाँहरू लिम्बू कम्युनिटिजको मान्छे बाहिर हुन्छ, 53% नेवारहरूको बाहिर हुन्छ, 61% राईहरूको बाहिर हुन्छ, 35% थारूहरूको बाहिर हुन्छ। त्यो नाउँमा, ती नाउँमा प्रदेशहरू बनाउँदा त्यो प्रदेश बाहिर त्यति पर्सेन्ट मान्छे हुन्छन् र त्यत्रो मेजोरिटीले चाहिँ जसको पहिचान चाहिँ शब्दैदेखि मलाई अप्ठ्यारो लाग्छ, त्यो मैले पहिचान विरोधीको कारणले भने होइन, पहिचान हिन्दुस्तानबाट आयातित शब्द हो। मलाई चाहिँ बहुत त्यो एकदम डिस्टर्बिङ हुन्छ कहिलेकाहीँ, किनभने परिचय भन्छौँ नि हामी, परिचय पत्र बोक्छौँ, संस्कृतसँग डाइरेक्ट हाम्रो यो सम्बन्ध छ नेपाली भाषा भनिएको चिजको। त्यसो हुनाले परिचय हाम्रो यो सांस्कृतिक परिचय, लिम्बूहरूको आफ्नो एउटा के भन्छ कम्युनिटीको सांस्कृतिक परिचय अथवा खसको कम्युनिटीको सांस्कृतिक परिचय, नेपाल देशको सांस्कृतिक, पोलिटिकल अथवा जियोग्राफिक परिचय हो। त्यो परिचय पहिचान भन्ने चाहिँ यो अहिले लहरको क्रममा ल्याइएको हो, हाम्रो शब्द पनि होइन, हुँदैन थियो पहिले पहिले युजै हुँदैन थियो। अहिले खालि यो अहिलेको क्रममा चाहिँ आएर पस्यो। अब हाउ कसरी लिनुहुन्छ अब यो लिङ्ग्विस्टहरूले, अब त्यो नेपाली नै भयो भने पनि ठिकै छ अब त्यो, तर मलाई चाहिँ अलिकति त्यसलाई परिचयको रूपमा हेरौँ। अब यो परिचयको कुरा गर्दा कस्तो हुन्छ भने इतिहास पनि सधैँभरि एउटै किसिमको रहँदैन। इतिहास भन्ने नै चिज त्यस्तो हो, त्यो परिवर्तनशील छ। इतिहास त चाहिँ नि मानवले बनाउँछ इतिहास। इतिहास बनेको ठाउँमा ढुक्क बस्ने होइन। मानवले कुन प्रवृत्ति गर्छ इतिहास त्यो भन्छ। उसले स्थानान्तरण पनि हुन्छ, उसका प्रवृत्तिले पनि इतिहास बनाउँछ। संस्कृति पनि त्यस्तै त्यस्तै हो, किनभने संस्कृतिको परिचय तपाईँको चाहिँ नि यो जेनेटिक हुँदैन, बायोलोजिकल परिचय हुनु हुँदैन। हुने भए तपाईँको नर्दर्न इन्डियाका मुगल र तपाईँको चाहिँ नि चाइनामा अथवा मन्चुरियामा शासन गर्ने मङ्गोलहरू एउटै धर्म संस्कृति सभ्यताको हुनुपर्थ्यो, तर उहाँहरू त कम्प्लिट कन्ट्रास्ट हुनुहुन्छ। तिब्बतमा चाहिँ नि तपाईँको चाहिँ नि यो स्पष्ट रूपमा हामीले बुझ्नुपर्छ, तिब्बतका तपाईँको चाहिँ नि यार्लुङ डाइनेस्टीका शासकहरू धेरै पहिलेदेखि बुद्ध धर्मी भए। अब तिनको विरुद्धमा मङ्गोलका चाहिँ नि टाटार अथवा चाहिँ क्वार्लोकहरू चाहिँ नि आक्रमणकारीको रूपमा लिइएको छ र उहाँहरूले भन्दा ती मङ्गोलहरूलाई तपाईँको चाहिँ सोक्पो आक्रमणकारी, हामीलाई दुःख दिने त्यस्तो रूपमा उनीहरूले हेरिदिन्छन्। हेरेको किताबमा छ त्यो चाहिँ यार्लुङ डाइनेस्टीका मान्छेले। अब यही कुरा हेर्दा नर्दर्न इन्डियाका मुगलहरू र चीनका अथवा मन्चुरियाका उनीहरूको एउटा ब्लड रिलेसन छ, त्यो उनीहरू चाहिँ के भने बेग्लै धर्मका छन्, यता इस्लामिक हुन्छ।
डाक्टर साहब, यो फेरि जोड्नेछौँ हामी, थोरै ऱ्यापिड न्युजका लागि हामी एउटा ब्रेक लिन्छौँ।
हजुर,
ब्रेक पछाडि यो सन्दर्भलाई निरन्तरता दिनेछौँ। बेला भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः हार्दिक स्वागत छ। हामी माउन्टेन फोकसमा छौँ र माउन्टेन फोकसको आजको श्रृङ्खलामा हामीले प्राध्यापकहरू डाक्टर रमेश ढुङ्गेल र बालकृष्ण माबुहाङसँग खास गरी पछिल्लो जुन प्रकारको अवस्था छ अघिल्लो संविधान सभाको कार्य अवधिभित्र राज्यको पुनर्संरचनाका विषयमा कुरा नमिल्दा खास गरी त्यो संविधान सभाले संविधान दिन सकेन, त्यसमा कुरा मिल्न सकेन र दोस्रो संविधान सभाको निर्वाचनको पूर्व सन्ध्यामा देश होमिरहेका बेला यो प्रकारको बहस अहिले पनि समाजमा विद्यमान छ र यसैका आधारमा निर्वाचनमा आम राजनीतिक पार्टीहरूले मत प्राप्त गर्नेछ र जनताको अपेक्षा अथवा जनताको अहिलेको चाहना पनि यही छ। यो विषयलाई हामीले उठान गरिरहेका छौँ। म पुनः डाक्टर ढुङ्गेलकै जान चाहन्छु। अघि जस्तो ऐतिहासिक पक्षको जुन सवाल छ नि, ऐतिहासिक यथार्थताका सन्दर्भमा तपाईँले भन्दै हुनुहुन्थ्यो, हामीले बिचमा ब्रेक लियौँ, यसलाई म निरन्तरता दिन चाहन्छु। ऐतिहासिक आधारता उहाँले भने जस्तो तिनीहरू एउटा प्रादेशिक शासन व्यवस्था सञ्चालन गरिरहेका त्यस प्रकारका आधारहरू त्यहाँ थिए, यथार्थता त्यो हो अथवा त्यो होइन, के भन्नुहुन्छ?
यस्तो हो। त्यो मैले अघि के भन्दै थिएँ भने त्यो परिवर्तन समयले परिवर्तन गर्छ, कहिलेकाहीँ हुनसक्छ। मैले कुनै बेला राज्य पुनर्संरचना हुँदा एउटा थारू क्षेत्रमा अब थारूको बसोबास भएको अहिलेको क्षेत्र जुन छ धेरै समूह थारू छन् भन्ने, तर सलिड मेजोरिटी त छैन त्यहाँ पनि। तर ऐतिहासिकताको आधारमा लुम्बिनी दङ्गीशरण प्रदेश बनाउन पो सकिन्छ कि, त्यसो गर्दा चित्त बुझ्छ कि भन्ने समेत मैले प्रपोज उठाएको थिएँ। दङ्गीशरण भनेको 9औं शताब्दीको थारू चौधरीहरूको, अहिले चौधरी भनिन्छ, त्यो चाहिँ थारूको शासक हो। अब तपाईँ गण्डकी क्षेत्रमा जानुहोस्, अरमुडीदेखि तपाईँको चाहिँ नि पन्नको विषय, जिग्लोदगम विषय, अब यो चाहिँ नि गण्डी गुल्म विषय र इभन मङ्गोरा विषय, मङ्गोरा भनेको मगरको पनि विषय। अब एउटै मगरको क्षेत्रमा 4-5 वटा चाहिँ फेरि बेग्ला बेग्लै चाहिँ नि प्रदेश छन्। अब मगर जातिको त्यहाँ बाहुल्यता त्यति बेला थियो पक्कै हो, तर त्यही पनि अब त्यो मगरकै नाउँमा छैन। एउटा त मङ्गोरा विषय थियो, अर्को जिग्लोदगम विषय थियो, अर्को चाहिँ पन्नको विषय थियो, पाल्पातिर होला भनिन्छ अहिले। त्यसपछि गण्डीगुल्म विषय भन्छ गण्डकी नदीको नाउँमा छ त्यहाँ फेरि। अब त्यसपछि अब अरमुडी आफै हुँदा चाहिँ त्यो क्षेत्रलाई नेपालै भन्यो, काश्मीरको राजतरङ्गिनीमा अरमुडी त मगरका छन्, त्यसो हुनाले अरमुडी प्रदेश भन्ने पनि हुन्छ, गण्डकी अरमुडी प्रदेश मिलाउन खोज्ने क्रममा अनेक खोजेको के मैले चाहिँ त्यो प्रयास, तर कोही सुन्नेवालै छैन। एकदम वेगमा बढेको छ, कम्प्लिट एउटा एकल जातीय हुन्छ, सम्भव छ, त्यही नै एकल पहिचान जुन भनिन्छ, जुन परिचय भन्छु त्यसमा हुने, त्यसमा भेल भयो। तर गाह्रो के छ भने एउटा दुईटा कुरा हेरिएन त्यहाँ पनि त आत्मनिर्णयको अधिकारको कुरा मात्रै नभएर विशेषाधिकार त्यो चाहिँ नि एउटा जुन त्यतिसम्म पनि आयो, पास हुन त सकेन, तर त्योसम्म प्रपोजल आयो। अहिले डमी कन्स्टिट्युसन्सहरू पनि विभिन्न ती प्रादेशिकका विभिन्न ग्रुपहरूका हेर्नुभयो भने हामीले त अध्ययन गर्नु पऱ्यो नि, हेर्दा कस्तो छ भने तपाईँको चाहिँ नि अब त्यो सर्टेन कम्युनिटीको नाउँमा भनिने प्रदेश जुन उठाइएको छ त्यसको अब आत्मनिर्णयको अधिकार र चाहिँ नि तपाईँको चाहिँ नि उसको विशेष जुन अधिकार छ नि त्यो प्रायोरिटी आफ्नै राइट हो, त्यस्ता कुराहरू समेत उठ्न थाले। र त्यो मात्र होइन, त्योभन्दा पनि अझ एग्रेसिभ रूपमा मिलाउन सकेनन् नेताहरूले। र त्यो चाहिँ के भने वास्तवमा त्यहाँ स्मेल के आयो, तपाईँको एथनिक द्वन्द्वको स्मेल पनि देखियो डम्मै पर्खाल पर्खालमा लेखिन थाके। देशको पुनः संरचनाको क्रममा बसेर चाहिँ नि समय मिलाउने क्रममा राजाको त्यत्रो लामो शासन हटाएर अब नयाँ लहर ल्याउनु पर्नेको ठाउँमा अब राजाको सट्टा अर्को एनिमी खोजी खोजिकन उपाय गर्न थाल्यो। हिस्ट्री चाहिँ सोचिएन। अब अर्को कुरा के छ, अब लिम्बुवानकै प्रदेश भनौँ न, अहिले बालकृष्णजी भावनाले त्यो गरौँ न, लिम्बुवानको प्रदेश। अब मैले प्रशस्त अध्ययन गरिरहेको छु के त्यहाँ, अझै पनि गर्दैछु, लेखेँ पनि। अब लिम्बुवान प्रदेश छ कि छैन भन्यो भने छ छैन दुइटै भन्छु म। अब छैन भनौँ भने कसरी छैन, लिम्बुवान ठाउँ ठाउँ बेला बेलामा भनिएको छ, इतिहासमा पनि भनियो, अहिले त क्लेमै छ। छ भनौँ भने उहाँहरू शासक हुने क्रममा हाङहरू थिए अथवा मेन अथवा सब्सिडारी शासकहरू थिए, रिजनका 10 हाङ पनि थियो कुनै बेला। तर ती क्षेत्रमा के भनिन्छ, अब राज्यको नाउँ विजयपुर राखिया छ, कसरी सल्भ गर्ने? मोराङको कुरा छ त्यहाँ। अब त्यो चाहिँ नि अनि त्यसपछि अब एकीकरणको दौरानमा जब एकीकरण भएर सिक्किम साथ लाग्यो, अलमोस्ट हाफ अफ सिक्किम चाहिँ नि नेपालको एक्सटेन्डेड नेपालमा पर्यो। त्यति बेला चाहिँ नि केन्द्र बनाउँदा चैनपुर भन्ने ठाउँ भएको थियो, जहाँ म त मेरो त जन्म पनि भएको, लिम्बूहरूकै त्यो समुदायभित्रको मानिन्थ्यो त्यो इलाका। पूर्वमा सुखिम चैनपुरमा विजय भयो, अब त्यहाँनिर लिम्बूहरूको लिम्बुवान क्षेत्र भन्दैन, पूर्वमा सुखिम चैनपुर भन्छ। अब सुखिम चैनपुर अनि चैनपुरका अम्बलमा भनेर लेखिदियो, चैनपुरको अम्बलले सिक्किमसम्म शासन गर्थ्यो, एकदम कन्फर्म मैले लेखेको पनि छु त्यो कुरा। तर काहीँ काहीँ लिम्बुवाना बस्ने लिम्बूहरू के भन्ने पनि छ। अब यो तर उहाँहरू आफू मेन शासक हुँदा बुद्धिकर्ण रायकै कुरा गरौँ अथवा त्योभन्दा अगाडि लगत्तै अगाडि उहाँहरू म लिम्बुवानको राजा भनेर क्लेम गरिएको छैन। जसरी यहाँ चाहिँ प्रताप मल्ल राजा हुँदा प्रताप मल्ल, यक्ष मल्ल अथवा चाहिँ नि जयस्थिति मल्ल म चाहिँ नि नेवाधिपति भनेर कहिले क्लेम गरेनन्। राज्यै थियो त, राजै थिए, क्लेम गरेर इतिहास बनायो उनीहरूले मैले। अनि उहाँ चाहिँ के भन्नु, बरु के क्लेम गर्न थाले, म विजयपुरको चाहिँ नि शासक भनेर उहाँहरूले जसरी क्लेम गर्नुभयो, यहाँ पनि के गर्न क्लेम गरेका छन् भने जब गौरवपूर्ण रूपमा उहाँहरू शासन गरिरहनु भएको छ, काष्ठमण्डपाधिपति, नेपालाधिपति, नेपाल मण्डलेश्वर यस्तो क्लेम गरिरहेको छ। अब अहिले त्यो इतिहासमा तालमेल खाँदैन। हेर्नुहोस्, जुन उनीहरू आफै शासक हुँदा क्लेम गरेनन् त्यो चाहिँ चिज अहिले हामी काल्पनिक रूपमा, त्यसमाथि पनि तपाईँको तामसालिङ जस्ता कुरा थाहा कम्प्लिटली अहिले बनाउने क्रममा ल गरौँ गरौँ नयाँ राज्य बनाउँ भन्ने कुरा भए त हो, इतिहासमा त कहीँ कुनै ठाउँ त्यो एउटा देखिँदैन। अब त्यस किसिमको कुराहरू छन्, त्यसले गर्दा चाहिँ नि यो इतिहासमा थियो पनि थिएन पनि। तर के हुन्छ भने 22 24 मध्येको कुरामा जानु पर्यो नि। 22 24मा त्यहाँ नआई त त्यो एन्ड हुँदैन। 22 24मा के थियो त? 22 24 हुँदाखेरि त्यो 22 24 मात्र होइन, त्योभन्दा बढी राज्यहरू थिए। भन्दा मात्रै 22 24 मूल भएको हुनाले त्यहाँबाट पनि फ्रेगमेन्टेसन हुँदै धेरै राज्य थियो। 22 24 गर्दा त 50 मात्रै हो, तर 60 70।
म बालकृष्णजी कहाँ जान चाहन्छु, थप जानकारी उहाँबाट लिउँ।
हजुर हजुर,
जस्तो अब ऐतिहासिक कालखण्डमा त नेपाल चाहिँ अघि डाक्टर ढुङ्गेलले भने जस्तो विविध पक्षमा विभाजित थियो। 22-24 राज्यहरूका तपाईँको छोटे मोटे राजाहरू धेरै ठाउँमा थिए। काठमाडौँ उपत्यकामा 3वटा राज्य थियो, अब कान्तिपुर, के अरे पाटन र भातगाउँ आदि इत्यादि गरेर देशका पश्चिम इलाकामा पनि टुक्रा टाउका टाउकामा तपाईँको प्रत्येक रुम्टा रुम्टामा राज्यहरू अलग अलग थिए।
यो इतिहासको एउटा च्याप्टर हो। त्यस पछाडि तपाईँको चाहिँ राज्य एकीकरण भइसकेको छ। राज्य एकीकरण भइसके पछाडि राजाको शासनकालमा, त्यस पछाडि राणाको शासनकालमा पञ्चायती व्यवस्थामा अब कोही लिम्बू पनि राजाको नजिक हुनेहरू शासक भए, कोही तपाईँको मगर पनि शासक भए, कोही बाहुन पनि शासक भए। यसलाई चाहिँ एकात्मक राज्य प्रणाली, हिन्दूवादी प्रणाली, अब त्यो एउटा वर्ण शङ्कर वर्ण त्यो प्रकारको अवस्थाका कारण यो चाहिँ अलिकति विवादित छ अथवा न्यायसङ्गत छैन भनेर लिम्बू पनि, राई पनि, मगर पनि, बाहुन पनि, छेत्री पनि सबै मिलेर तपाईँको आन्दोलन गरे। त्यो आन्दोलनबाट अब लोकतान्त्रिक प्रक्रियामा सबैलाई समान अधिकार दिने भनेर भनिसकेपछि अब फेरि पहिला इतिहास कोट्याएर चाहिँ यति यतिलाई चाहिँ पहिचान दिने, अरू बाँकीलाई चाहिँ नदिने भनेपछि त यो बाँकी मान्छेहरूलाई अन्याय हुन्छ नि। सबै तपाईँको बाहुनहरू एकल तपाईँ एकात्मक राज्य प्रणालीका शासक थिएनन्, सबै शाहहरू एकात्मक राज्य प्रणालीका शासक होइनन्। त्यसो भएर न्यायसङ्गत राज्य प्रणालीको कुरा त यो भएन नि कि हामी फेरि फ्रेगमेन्टेसनतिर जान चाहिराखेका छौँ पुरानो अवस्थातिर।
होइन, यस्तो हो, तपाईँको जुन 2200-2400 राज्यको यहाँले सन्दर्भ लिनुभयो, त्यो सङ्ख्यामा 2200-2400 भए तापनि त्यो एकात्मकै हो, चरित्रमा त्यसको एकात्मक नै हो। पृथ्वीनारायण शाह पछाडि पनि होइन, मेरो विचारमा जुन स्विस महासङ्घ बन्यो होइन, स्विस महासङ्घ बने जस्तै नेपालले केही ती सामाजिक हाम्रा पहिचानहरू, इन्टिटीहरूलाई त्यतिखेरै सम्बोधन गरेर स्विस महासङ्घ जस्तो पृथ्वीनारायण शाहले बनाएको भए, बनाइदिएको हुन्थ्यो भने, हुन त उनले 4 वर्ण 36 4 जात 36 वर्णको साझा फुलबारीसम्म पनि भने, मगरातको म राजा हुँ पनि भने, काठमाडौँ उनले गोर्खा एक्सपान्सन भएर काठमाडौँ आइसकेर पनि यसलाई गोर्खा राज्य नबनेर नेपाल राज्य बनाए, यी कुराहरू छन्। तर त्यो स्विस महासङ्घको ढाँचामा गएको भए एउटा हाम्रो उपाय हुन सक्थ्यो, त्यो गएन। गएको अब 60 वर्षको खास गरिकन जुन 6 दशकको राजनीतिक सचेतनता र राज्य निर्माण र अधिकार प्राप्तिको अभियानमा चाहिँ अहिले आएर हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आउँदाखेरि यहाँले भन्नुभयो जस्तै होइन, सबै नागरिकहरूको एउटा के भने लोकतान्त्रिक अधिकार सुनिश्चित हुने सङ्घीय राज्य बनाउँदा के फरक पर्थ्यो त भन्ने जहाँसम्म सवाल छ, अभिष्ट त्यही नै हो, लक्ष्य त्यही नै हो। सबै नागरिकहरूले समान रूपमा सांस्कृतिक हिसाब किताबले, भाषिक हिसाब किताबले, ऐतिहासिक हिसाब किताबले, जाति या वर्गीय हिसाब किताबले समान रूपमा अभिव्यक्त गर्ने लक्ष्य त्यही नै हो। यो पहिचान जनित सङ्घीयताको कुरा गर्नेहरूको अभिष्ट र लक्ष्य चाहिँ पहिचान मात्रै हो भन्ने कुरा होइन।
तपाईँले सुरुमा जुन म यसमा जोड्न चाहन्छु, सुरुमा तपाईँले जुन प्रसङ्ग कोट्याउनु भएको छ स्विस महासङ्घको मोडेल अथवा अरू, यसको मतलब चाहिँ अलग अलग राज्यको अस्तित्वमा रहेकाहरूलाई एकीकरण गरिएको हो भन्ने तपाईँको अर्थमा यो बुझ्नु पर्यो।
त्यसले त यहाँले भन्नु म सिधाइहाल्छु। हो, विभिन्न विभिन्न खास गरिकन चाहिँ तपाईँको पूर्वमा गएपछि, काठमाडौँलाई अतिक्रमण गरेर पूर्व गइसकेपछि चाहिँ म चाहिँ के भन्ने गरेको छु भने पश्चिममा चाहिँ खास गरी तिनवटा खस, गुरुङ र मगर होइन, खसान क्षेत्र, मगरा क्षेत्र र नौ ग्योरङ क्षेत्र जुन छ, यो चाहिँ पृथ्वीनारायण शाहले विश्वासमा नै लिएको शक्तिहरू हो र यी शक्तिहरूलाई लिएर नै 2200-2400 माथि हान्न पुगेका हुन्। तर काठमाडौँदेखि पूर्व उनी लगाइसकेपछि चाहिँ उनले अतिक्रमण नै गरेको हो। त्यसो भएको हुनाले गर्दा दुईटा उपेक्षाका अवस्थाहरू छ। एउटा खसान, मगरा, तपाईँको ग्योरङ र सम्म चाहिँ एउटा उपेक्षित भए उनीहरू, र काठमाडौँदेखि पूर्व लगाएपछि चाहिँ अतिक्रमित प्लस उपेक्षित रहे। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रले यसलाई कसरी सम्बोधन गर्ने त भन्न भन्दा इतिहास नै हाम्रो सम्पूर्णता होइन, इतिहासबाट त हामी सिकेर अगाडि बढ्ने हो होइन। हाम्रो सम्पूर्णता चाहिँ के हो त भन्दा अहिलेको जनजीवन हो। अहिलेको जनजीवनमा अघि हाम्रो डाक्टर ढुङ्गेले भन्नुभयो पहिचानको कुरा नगरौँ भन्नुभयो, तर हाम्रो गाउँघरकै सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ मेरो नाम चाहिँ मेरो परिचय बालकृष्ण मावाङ भन्नु सुरु हुँदैन। कुनै मान्छे गाउँको मान्छे कुनै अनौठो मान्छे आयो भने दुईजना बुढापाकाले के भन्छन् भने यो मान्छे को हो, कहाँबाट आयो भनेर उनीहरू पहिले छलफल गर्छन्। पछाडि गएर केही लागेन भने नानी कुन ठाउँको हुनुभयो, के थरी हुनुभयो, कहाँ जाने हो भनेर उनीहरूले यसरी सुरु गर्छन्। हाम्रो पहिचानको मामला युरोपको जस्तो होइन, अमेरिकाको जस्तो होइन, अफ्रिका जस्तो होइन। हाम्रो नेपालको सन्दर्भमा हाम्रो पहिचान भनेको चाहिँ हाम्रो नानी चाहिँ के केथरीबाट सुरु हुन्छ भनेको छेत्रीबाट सुरु हुने भयो।
होइन, स्टेटबाट होइन, ठिक छ।
उहाँ चाहिँ ब्राह्मणबाट सुरु हुने हो, लिम्बूबाट सुरु।
यो जस्तो स्टेट अलग अलग स्टेटको अवधारणामा भएका स्टेट भइसकेकाहरूलाई एकीकरण गर्दा पो त्यो प्रकारको महासङ्घको कुरा होला, तर हाम्रो त देशको अस्तित्व नै एकीकरण पछाडि आएको हो नि,
म सिधै हाल्छु, एक्ज्याक्टली। त्यसले गर्दा अब हामी चाहिँ के भने कमिङ टुगेदरबाट हामी भएनौँ, अब हामी चाहिँ डिसएग्रिगेसनबाट जाने भयौँ। हगि अधिकारको डिसएग्रिगेसन गरेर जानु पर्दाखेरि चाहिँ स्विस जस्तो त हाम्रो भएन होइन। हामी चाहिँ डिसएग्रिगेसन भएर जानुपर्ने भएको हुनाले गर्दा अबको यो विकेन्द्रीकरणको प्रयास पनि 60 वर्षमा भयो है, गएको 6 दशकमा प्रयत्न नभएको होइन। कुनै पनि संयन्त्र कुनै पनि सिस्टमले काम गरेन र अहिले हामी साँच्चै भन्ने हो भने एउटा शून्यको अवस्थामा आइपुगेका छौँ। अब एउटै मात्रै उपाय के हो त भन्दा सङ्घीयकरणमा जाँदाखेरि अधिकारको बाँडफाँड सङ्घीय इकाइ र सङ्घ बिचमा र सङ्घीय इकाइ निर्माण गर्दाखेरि उनीहरूको त्यसको केही ऐतिहासिक पहिचान, त्यसको भौगोलिक या त्यसको प्राकृतिक केही पहिचानहरू छन् भने या जनजातीय या जातीय पहिचानहरू छ भने त्यसलाई स्थापित गरेर अब उनीहरूको सङ्घीय प्रान्तीय अधिकारलाई सुनिश्चित गरेर सङ्घीय शासन प्रणालीको ढाँचामा जाउँ भन्ने चाहिँ सङ्घीयताको सोच हो। अब
तब चाहिँ सम्बोधन हुन्छ भन्नुभयो।
त्यसरी गएर हाम्रो ऐतिहासिक विरासतदेखि लिएर वर्तमानका हाम्रा उत्पीडन उपेक्षा र हाम्रा आकांक्षाहरू सम्बोधन हुन्छ भने सङ्घीयताको इसेन्स त्यो हो। तर त्यसो पनि नगर्ने र हामी समान रूपमा अगाडि बढौँ भन्न भन्दाखेरि त हाम्रो समाज अमेरिकी जस्तो समाज होइन, हाम्रो समाज युरोपियन जस्तो समाज होइन, हाम्रो समाज अस्ट्रेलियाको जस्तो समाज होइन। त्यसो भएको हुनाले हामी सामाजिक परम्पराबाट निर्देशित छौँ। एउटा ब्राह्मणमा जैसीदेखि उपाध्यदेखि लिएर कुमाईको मनोविज्ञान छ, लिम्बुवानमा चार तपाईँको तमरखोले 6 तरे 5 तरे भन्ने डायलेक्टिकल भेरिएसन छ होइन। नेपाल भनेको त अमेरिका जस्तो इमिग्रेन्टहरूको मुलुक होइन, यो भनेको त यहाँ विभिन्न सामाजिक समूहहरू, पहिचानजनित सामाजिक समूहहरू ऐतिहासदेखि लिएर वर्तमानसम्म विभिन्न सांस्कृतिक सामाजिक हिसाब किताबले शासित भएर बसेको समाज हो। त्यसो भएको हुनाले गर्दा राज्य व्यवस्था चाहिँ कस्तो गर्ने त भन्न भन्दा त्यो हाम्रो परम्परागत सामाजिक मूल्य र मान्यताहरूमा लोकतान्त्रिक पद्धतिलाई पनि फिट गरेर आधुनिक र समृद्धिको निम्ति अगाडि जाने भने राज्य व्यवस्था हो। राज्य व्यवस्था भनेको चाहिँ उपल्लो तपाईँको ग्रहबाट ल्याएको परिकल्पना होइन, यिनै सामाजिक सोचको उत्पत्ति हो।
त्यसो भयो भने तपाईँले भने जस्तो सङ्घीयताको अवधारणा त्यो हो र त्यसो गरिएन भने सङ्घीयताको अर्थ हुँदैन भन्नुभयो तपाईँले।
हुँदैन हुँदैन
डाक्टर ढुङ्गेल, अब सङ्घीयता भने यही उहाँहरूले भने जस्तो केही ऐतिहासिक पक्षधरताहरू जस्तो लिम्बुवान, किराँत, मगरात, तमुवान, यस्तै यस्तै खसान भन्नुभयो, नेवा भन्नुभयो, के के भन्नुभयो उहाँहरूले, यही कुरालाई मात्रै सङ्घीयता भनेर भनिराखेको स्थिति छ अथवा सङ्घीयताको उद्गम अथवा त्यही हो।
होइन, यस्तो हो हजुर।
त्यसरी गर्न त्यस्तै गर्न मिल्ने, त्यस्तै गर्न मिल्ने होइन, त्यसरी गर्न के अप्ठ्यारो अथवा
होइन, सङ्घीयता त्यो मात्रै होइन, अधिकारको कुरा पनि हो, तर पहिचान चाहिँ त्यो भने हो।
ए सुन्नुहोस् न, यो यहाँ उहाँले भन्न खोजेको त्यो जस्तो लाग्छ मलाई।
त्यसरी गर्न सकिने नसकिने के?
उहाँको अरू कृतिबाट पनि हेरिन्छ नि, कहिलेकाहीँ यहाँ बोल्दै जाँदा सर्ट पनि हुन्छ, उहाँकै कुरामा गरौँ। यो कल्चरल फर्म अफ सङ्घीयता उहाँले त्यो आइडेन्टिटी नेसनलको रूपमा भने होला। त्यसको पनि कुरा यस्तो छ। अब एउटा कुरा कस्तो छ भने मैले अघि अलिकति टच हुन खोजेँ नि, अब यो संस्कृति पनि परिवर्तनशील छ अनि इतिहास पनि परिवर्तनशील छ। अहिले म सङ्खुवा सभामा लिम्बूहरूको कम्युनिटी बढी भएको ठाउँमा मेरा मितबाहरू लिम्बूहरू हुनुहुन्थ्यो, मितदाईहरू दहीको ठेकीमा खुवाउनुहुन्थ्यो उहाँहरूले, बा भन्थ्यौँ, यसो आइजाऊ केटा बस भन्नुहुन्थ्यो। म त हाम्रै बा जस्तो लाग्थ्यो, काखमै बस्थेँ म।
मितेर सिधिसकेछ अब तपाईँ पुग्दा होइन।
मलाई त्यो मितदाईसित त पुरै अहिले त बाहुन आयो, यो को हो को के गर्न आयो त्यो छ होइन। अब यो अहिलेको रिजल्ट त त्यस्तो छ। अब कस्तो छ भने म खेती गर्थेँ, कम्पेरिटिभली मैले देखेका मितबाहरू अथवा मितदाईहरू लिम्बूहरू अलि धनी हुनुहुन्थ्यो, किनभने किपटको प्रथा थियो त्यति बेर, अलिक सुविधा पनि थियो। हामी बाहिरबाट माइग्रेन्ट भएर गएको हुनाले अलिक पाखो पखेरो लिँदा अलिक गाह्रो पनि थियो। तर त्यो सधैँ होइन होला बाहुनको, जस्तो तपाईँ चाहिँ नि अब यो क्याम्पेलको किताब हो जस्तो लाग्छ, के अरे इलामको चाहिँ केस हेरेर अलिक फरक देखाइएको छ त्यहाँ। अब आठराईको कुरा गर्ने भने अलिक फरक होला त्यहाँ चाहिँ नि, तर जेनरलाइजेसन गर्ने क्रम यहाँ बढ्तै भयो। अब यो चाहिँ एब्स्ट्र्याक्ट भयो, यो बुझ्न गाह्रो छ। म त्यसो हुनाले यसरी मात्रै जाउँ। अब यो त्यो जुन सांस्कृतिक परिचय अथवा पहिचानको जुन कुरो छ, अघि उहाँले भन्नुभएको कसमा हुनुभयो भनेर सोध्छन् के गाउँमा, तपाईँ कसमा हुनुभयो भनेपछि कुन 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 अनि कुन चाहिँ त्यो कम्युनिटीमा भन्न खोजेको, अनि त्यसपछि न्यारो डाउन हुँदै जान्छ।
पश्चिमतिर कसमा, पूर्वमा के थरी भन्ने सोध्नुहुन्छ।
अनि त्यो चाहिँ बाहुन भन्यो भने के बाहुन भन्छ अब होइन, अथवा कहाँको, त्यसरी जाने हो। फरक छ, युरोपभन्दा फरक छ। तर एउटा कुरा अघि स्विस महासङ्घको त यहाँहरूले कुरा गरिहाल्नुभयो, कमिङ टुगेदर र होल्डिङ टुगेदरको दुईटा अब पटक्कै मिल्दैन त्यो हिस्ट्री। स्विसको हामीसँग मिल्दै मिल्दैन भए हुन्थ्यो भन्ने परिकल्पना गर्नु त ठिकै छ, न स्विसको मिल्छ न बेल्जियमको मिल्छ। बेल्जियममा त राजा राखे, राजा नराखेदेखि त चुनावै भएन यहाँ जस्तै। यहाँ अहिले चुनाव हुन नसकेर फिटी परेको छ, त्यहाँ चाहिँ नि त्यो राजा भन्ने चिज थियो र राजाले एक्सर्साइज
होइन, त्यो पुराना स्टेटहरू जुन उहाँले भन्नुभएको छ नि, प्रादेशिक सरकारको जुन तह उहाँहरूले निर्माण गरेका थियो अथवा त्यो खालको मान्यता त्यति बेला पाएका थिए, तिनीहरूमाथि थिचोमिचो गरेर अतिक्रमण गरिएको थियो, त्यसलाई पुनर्ताजगी गराउनुपर्छ जस्तो लिम्बुवान लगायतका कुराहरू उहाँले गर्नुभयो।
कुन को त्यो अब किन त्यही भएर मलाई किन सकिँदैन भने तपाईँ अहिले यसरी हरेक क्षेत्रमा जानुहोस्, अब यो परिवेशले संस्कृति परिवर्तनको क्रम जारी छ, भाषाले त बाँधिएको छ, त्यो पनि हराउँछ।
त्यो
म अघि मैले भनिनँ, एउटा उद्भव एउटै नस्लको उद्भवको मान्छे काश्मीरतिरबाट पस्दै पस्दै नर्दन इन्डियामा जित्दै जित्दै जाँदा मुगल बादशाह भए, they adopted त्यो के त्यो चाहिँ नि इस्लामिक धर्म, उनीहरू इस्लाम धर्मका भयङ्कर भए, बुद्ध धर्मलाई पनि स्थानीय धर्महरूलाई तहस नहसै पारे त्यहाँ, र हिन्दू धर्मलाई पनि। अब अर्कातिर एउटा फ्रेगमेन्ट ठुलो समूह उहाँ चाहिँ नि चिन मङ्गोलिया पुगिरहेछ, उहाँ चाहिँ नि तपाईँको चाहिँ नि शासक भए कुबलाई चेङ्गिज खाँकैदेखि कुरा गरौँ, कुबलाईले त आएर त ढ्यामऱ्याङ्गै बुद्ध धर्म एडप्ट गरे। जुन बेला क्लाइमेक्समा पुग्ने पुग्ने आँटिरहेको थिए मुगल अथवा त्योभन्दा अगाडिका चाहिँ नि मुस्लिम शासकहरू आक्रमणकारी थिए नर्दन इन्डियामा, उहाँ चाहिँ नि बुद्ध धर्मका संरक्षक भइरहेका थिए चिनमा। अब नस्लले त गर्नेवाला छैन संस्कृतिको काम। अब अहिले बालकृष्णजीको अथवा मेरो छोरा अहिले स्ट्यानफोर्ड युनिभर्सिटीमा पढाउँछ, छोरी जन्मदैछ, त्यो छोरी मेरो नातिनी कति कुन किसिमले हुन्छ त्यो मलाई थाहा छैन। अब यो गाह्रो छ, ऊ चाहिँ के भने उहाँ हुर्कने, उहाँ जन्मने, उहाँको त्यो स्थिति हुन्छ। बालकृष्णजीको छोराछोरी के हुने हुन्? अब यो माथिको जुन सांस्कृतिक पहिचानबाट बोकाइएको भारी जुन हुन्छ त्यो कसरी मेन्टेन गर्ने भन्ने थ्योरिटिकल कुरै आउन बाँकी छ। त्यसो हुनाले अहिले के भन्छ भने म यहाँनिर तपाईँहरूलाई अलिकति भनौँ, यो क्रममा जाँदा कहिलेकाहीँ यो उसको सम्झना हुन्छ। यो अमर्त्य सेनले यो थिङ्किङ त यो चाहिँ नि कस्तो भने exclusivist idea of inclusive right activist भनेर सोलिट्यारिस्ट एप्रोच भनेर क्रिटिसाइज गर्नुभएको छ उहाँले। अब ठुलै विद्वान हो होइन, यो के अरे हाम्रो चाहिँ नि इन्टरनेसनल अवार्ड पाएको अमर्त्य सेन। अब अहिले नयाँ थ्योरीहरू आएका छन्। फेरि थ्योरीहरू के छ भने तपाईँको यो जोन ओग्बुको थ्योरी, अब चाहिँ नि त्यसलाई के भन्छ भने हामी कल्चरल भोलिन्टियरिजम भनेर भन्छ। अर्को थ्योरी छ अब self alienation, cultural self alienation theory, त्यो चाहिँ नि जेम्स स्कटले निकालेको त्यो थ्योरी छ, विलियम भ्यान स्क्यान्डलले निकालेको थ्योरी छ। अहिले पछि अहिले हाम्रा यङ स्कलरहरू, हाम्रा साथीभाइ जस्ता सारा स्नाइडरम्यानहरू पनि कुरा भन्दै हिँड्नुहुन्छ उहाँहरू। अब हिमालयन यो हाम्रो कम्युनिटिजमा पनि त्यो जोमिया ल भन्छ त्यसलाई, त्यो चाहिँ नि चिज लागु हुन्छ कि भने, त्यो भनेको के भने कुनै पनि मान्छेले आफू एउटा बेग्लै ठाउँमा बस्या बेला आफ्नो परिवेशलाई चाहिँ नि चलाउनको लागि उसले आफै किसिमले चाहिँ नि निर्माण गरिरहेको हुन्छ। तर अहिले हामी केबाट सर्भिच्युट भइसकेका छौँ भने मोडर्निटीबाट। अहिले बालकृष्णजी र म दुईटा टेबल तपाईँले यहाँ राखिदिनु भएको छ, हामी सँगै काम गर्छौँ। हिजो अस्ति म मेरो अर्कै थियो खेती, मेरो बा टुप्पी बाँध कस यस्तो ठाडो पार्नुहुन्थ्यो, सिका पार्नुहुन्थ्यो, मेरो ड्युटी अर्कै थियो, उहाँको अर्कै हुन्थ्यो। कहिलेकाहीँ घोचा काट्ने बेला हाम्रो सँगै पनि भेट्थेर मित लाउँथ्यो होइन र। अब अहिले परिवेश फरक छ, उहाँको बस्ने ठाउँ पनि एउटै हो, मेरो बस्ने पनि एउटै हो, भौतिक सुविधा पनि एउटै हुन्। अब हाम्रा छोराहरूले त चाहिँ नि यो चिज थिस भनेर इतिहास त बढाउनु पर्यो, इतिहासमा चाहिँ नि परिचय कायम रहन्छ, रहनुपर्छ, ती चिजहरू मेटाउनु हुँदैन, त्यो चाहिँ नि धुकधुकी हो त्यो चिज। तर त्यसलाई सरकारी सिस्टममा नेसन सञ्चालन गर्ने सिस्टममा हामीले ल्यायौँ भने प्रब्लम पर्छ भन्ने अमर्त्य सेनको कुरा यहाँ म इन्डोर्स गर्दै म चाहिँ नि यसो चाहिँ नि यो स्पष्ट पार्न चाहन्छु।
र हाम्रो समय सकिन लागेको छ, म थोरै एक मिनटमा बालकृष्णजी कहाँ जान चाहन्छु।
हजुर,
जस्तो अब यी विषयहरू विवादित छन्, तपाईँहरूका पनि आफ्ना आफ्ना मान्यताहरू अहिले पनि छन्, यसलाई एकै बसाइमा हामी टुङ्ग्याउन सक्दैनौँ, देशले नै यतिका वर्षसम्म बहस गरेर नटुङ्ग्याएको विषय। अन्त्यमा जस्तो सबैलाई मान्य हुने प्रकारको, सबैलाई समान अधिकारको बाँडफाँड हुने हिसाबले हाम्रो सङ्घीयता अथवा राज्यको पुनर्संरचनामा कसरी चाहिँ गइयो भने चाहिँ समाधान निक्लिन्छ? छोटो एक मिनट मात्रै तपाईँलाई समय छ।
एकदमै ढुङ्गेलजीले भन्नुभएको कुरा र धेरै विद्वानहरूले म, मेरो छोरा छोरी परिवार भनेर यो यत्रो राष्ट्रिय मामलालाई चाहिँ हैन उदाहरण लिएर सन्दर्भ अथवा छलफलमा ल्याउने जुन गर्नुहुन्छ, त्यसबाट हामी अलिकति अलिकति माथि उठ्नु पर्यो। यहाँ हामीले कुरा गरेको लगभग लगभग 2 करोड 66 लाख 67 लाख आबादीको कुरा गरिरहेछौँ। अर्को कुरा यहाँले भन्नुभएको आइडेन्टिटीका जुन कुराहरू छ हराउँछ, हराउँदै जान्छ भन्ने कुराहरू धेरै सन्दर्भले पुष्टि हुन्छ। त्यस कुरामा म धेरै तर्क गर्न चाहन्न। तर एउटा राज्यको सानो इकाइ बनाउने कुरा, राज्यले न्याय प्रशासन र सेवा सुविधा बाँड्ने कुरा हैन त्यति जेठो होइन के। मान्छेको पहिचान ब्राह्मण कहिले अब सिद्धिन्छ, लिम्बू कहिले सिद्धिन्छ भन्नको लागि शताब्दी लाग्छ। तर यो सङ्घीयता राज्य प्रशासन भन्ने कुरा त 10 वर्ष काम गरेन संविधान फेरि पनि तपाईँको संशोधन गरेर त्यसलाई सच्याउन सकिन्छ। त्यसले गर्दाखेरि यो अहिले राज्य पुनर्संरचना र सङ्घीयकरणको बहसमा ब्राह्मण कहिले दलित हुन्छ, दलित कहिले लिम्बू हुन्छ भनेर बहस लानु नै फजुल कुरा म भन्छु। यो हाम्रा पहिचानहरू कहिलेदेखि आएका हुन् हामीलाई पनि थाहा छैन र कहिलेसम्म रहन्छन्, रहन दिउँ। तर राज्य प्रशासन चाहिँ हाम्रो पहुँच र हामीलाई न्याय हुने गरी डिजाइनिङ गर्नको निम्ति पहिचान जनित सङ्घीयतामा जानुपर्ने हुन्छ। र महेन्द्रजीले अघि उठाउनु भएकोलाई म यहाँनिर जोडेर निप्ट्याउन चाहन्छु। पहिचान एक्सक्लुसिभली 7वटा 8वटा 9वटा मात्रै होइन, एउटा इन्क्लुसिभ इन्टिटीहरू लिम्बुवानभित्र पनि सयौँ इन्टिटीहरू अथवा हामीले अहिले यहाँ बहस गरेको नेपालभित्र नेवारभित्र पनि सयौँ इन्टिटीहरू, खसानभित्र पनि सयौँ इन्टिटीहरू रहन्छ। नेपालमा जम्मा 58 साल जनगणनामा 100 जात जाति हो, अहिले लगभग 123-22 पुगेको छ भन्या छ। भन्दाखेरि मेरो विचारमा 150वटा इन्टिटीहरू एकोमोडेट गर्नु ठुलो कुरो होइन। सबभन्दा ठुलो कुरा चाहिँ के हो भने हामीभित्र रहेको सामाजिक विविधता जुन छ, विविधताबाट उत्पन्न हुन सक्ने जुन विग्रह जुन छ, त्यो विग्रह यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले सम्बोधन अहिले गरेन भने 20 वर्ष पछाडि गर्नुपर्ने हुन्छ, त्यतिखेरसम्ममा ढिलो हुन्छ। त्यसले गर्दा पहिचान जनित सङ्घीयतामा जानुपर्ने अहिलेको औचित्य हो।
र अन्त्यमा ढुङ्गेलजी, अब जस्तो उहाँले त्यो विषय उठाइरहँदा तपाईँ त अब भन्नुहुन्छ कि यस प्रकारको निश्चित व्यक्तिहरूलाई अथवा निश्चित जातीय पहिचान यदि दिने हो भने देश दीर्घकालीन रूपमा समस्यामा पर्छ भन्ने मान्यता राख्नुहुन्छ। टुङ्ग्याउने कसरी त टुङ्ग्याउनु त पर्यो। अब भोलि राजनीतिक दलहरूले विचार लिने अथवा तपाईँहरूलाई नै प्रयोग गर्ने हो, तपाईँहरूकै सदुपयोग गर्ने हो। हिजो पनि तपाईँहरूलाई सदुपयोग गर्न प्रयास गरिएको थियो, यद्यपि त्यो सफलीभूत बन्न सकेन। अब चाहिँ कसरी टुङ्ग्याउने, हिजोको अनुभव लगायत सबै विषयले गर्दा समय सकिया छ थोरै।
अब हेर्नुहोस्, अब कस्तो छ भने यो अघि मैले मोडर्निटीको कुरा भयो नि, हामी चाहेर पनि नचाहेर पनि अहिले पोस्ट मोडर्निस्टहरू त मोडर्निटीदेखि नै उहाँ के अरे न्युटन इन हेल भन्ने किताब लेख्न थालेका छन्। अब त्यो मोडर्निटीको दास भइसकेका छौँ हामी। अघि भने तपाईँले छुट्याउनु खोज्नुभयो भने पनि कसरी छुट्याउनुहुन्छ भने प्रताप मल्लले आफ्नो छोरा मरेर रात दिन रोइरहेकी रानीलाई चित्त बुझाउनको लागि पिसफुल पानी ल्याएर बनाएको पोखरीमा तपाईँको तराईका हाम्रा मित्रहरूलाई छठ मनाउन दिनुहुन्छ। उसका नाति यिनका अब हाम्रा नातिहरूले त्यो छठ मनाउने पोखरी हो भन्छन्। त्यसरी परिचय जोगाउन सकिँदैन, त्यो गाह्रो कुरो हो। किनभने त्यो बाध्यता त छ उहाँहरूको, म मान्छु। किनभने मोडर्निटीले तानेर काठमाडौँको सुविधा यहाँको जागिरमा ल्याइदिएको छ ठुलो समूहलाई। त्यो अहिले मोडर्निटीको कसैको बाउको केही चल्ने छैन त्यसमा। उहाँ किर्तिपुरमा पढाउनुहुन्छ, म पनि किर्तिपुरमा पढाउँछु। तर मेरो हजुरबा व्यासासनमा बसेर पण्डित पुराण हान्नुहुन्थ्यो, अनि त्यसपछि उहाँको बुवा हजुरबा हान्नुहुन्थेन होइन। तर अब अहिले हान्छौँ नि हामी, यी हानिरहेछौँ अहिले सँगै। अब उहाँको छोरा त्यही कुरा लिन्छ, मेरो छोराले पनि जुन कुरा लिन्छ, अरूको पनि त्यही पार्नुपर्छ हामीले।
पार्नुपर्छ। यो बाटो चाहिँ त्यो हो, पार्नुपर्छ। अब थाक खोलामा जाँदा थकाली मित्रहरू कम पाउँछौँ हामी अहिले। स्कुलमा चाहिँ क्याटेगोरिकली तपाईँहरू हेर्न जानुहोस्, थकाली स्कुलमा कृपा गरेर तपाईँहरू जानुहोस्, पठाउनुहोस् र कसैले राष्ट्रका कुनै संस्थाले पठाओस् र डेटा ल्याओस्। त्यहाँ डेटामा बाहिरबाट हेर्न चाह गर्न आएका साथीहरूका छोराछोरी पढिरहेछन् त्यहाँ। तपाईँ चाहिँ नि थाक खोलामा जानुहोस्, मनाङको सिचुएसन त्यस्तै छ। त्यही कुरा माथि के अरे तपाईँको सोलुमा छ भन्दा रिसाउनु भयो शेर्पाहरू, तर हुन चाहिँ छ त्यस्तै। अब मेरो घरमा एकजना मगर मेरो चाहिँ नि भाइ जस्तो मान्छे बस्नुहुन्छ, जान परिवार लिएर उहाँ चैनपुरमा म जान सक्दिनँ, जानै सक्दिनँ म। मेरो चाहिँ नि निर्वाचनको यो भोट हाल्ने चाहिँ यहाँ दर्ता गरेको छु मैले। त्यसो हुनाले अब तर घर त मेरो उहाँ छ। अब मेरो त्यो पहिलेको बाजेको पहिचान पनि, अब त्यो परिचय पहिचान के हो त्यो पनि छ, खेत पनि छ त्यहाँ, तर घरमा बस्न को छ, मेरो एकजना मगर भाइ बस्नुहुन्छ। त्यसो हुनाले अथवा चाहिँ नि विभिन्न त्यस्तो किसिमको यो मोडर्निटीले गर्दा हामी चाहिँ नि माइग्रेटेड भएका छौँ। यहाँ मात्र होइन, अब युरोप पुगेका छौँ। त्यसले गर्दा यो हाम्रो चाहिँ नि अमर्त्य सेनका जस्ता विचारहरू आएका होलान्। तर हामी एउटा ज्यादै हामीले गौरव गर्नुपर्ने कुरा विविधताको संस्कृति जुन छ, यो चाहिँ नि मासिएको भनेर ब्लेम लाइन्छ पहिलेका शासकहरूलाई।
समय
म लाउँदिनँ, म मान्दै मान्दिनँ। ती शासकहरूले त्यो संस्कृतिहरूलाई जोगाएका हुनाले झोला भिरेर अहिले पनि प्राचीन संस्कृतिको अध्ययन गर्न यो देशमा आउँछन् र त्यो हामीलाई अझै पनि आवश्यकता छ। हामीले लिम्बूहरूकै विषयमा एउटा चिज निकाल्यौँ भने डलरौँ डलरमा बेच्न सक्छौँ। त्यस्तै गरी खसका पनि, हाम्रा खोलाका पनि बेच्न सक्छौँ अथवा कुसुन्डाका पनि बेच्न सक्छौँ। त्यतापट्टि चाहिँ हामीले लाग्नु पर्यो त्यो ज्ञान नलेजको चाहिँ कन्टिन्युएसन हुनलाई। तर तपाईँको चाहिँ नि 5जना मान्छे सेलेक्ट गरेर खस 5वटा खस प्रधानमन्त्री भयो भनेर मैले ओछ्याना बसेर उपर खुट्टी लगाएर खुसी भएर चाहिँ हुँदैन मैले, किनभने त्यो चाहिँ सम्पूर्ण मास खसले पाउनु पर्यो, त्यो दुखै कछार लाउने खसले पनि पाउनु पर्यो। त्यो हुन सक्दैन, काहीँ पनि संसारमा हुन सक्दैन। त्यस कारणले अब हाम्रो वैभव जुन हो, हाम्रो वैभव इन्डस्ट्रीको वैभव छैन, खोला नाला प्रकृति र त्यो विविधताको वैभव हो। त्यो वैविध्य, त्यो संस्कृति बचाइदिएका थिए।
संस्कृतिको
अहिले म भन्छु मुस्ताङमा एउटा डिस्कभरी च्यानलको कहिलेकाहीँ क्रिटिसाइज गर्छु म, मेरो किताबमा लेखेको छु the kingdom of Loma Harrison फोर्डले narrate गरेकोमा के भन्छ भने यो मुस्ताङ चाहिँ नि it has been engulfed by Hindu extremist र चाहिँ त्यो अब it is being endangered भन्नुभएको छ। तर 210 वर्षदेखि सबैभन्दा मोस्ट प्रिजर्भ कन्ट्री के अरे Tibetan culture in the world पनि त्यही भन्छ। सबैभन्दा बचेको संस्कृति यो हो, त्यस कारणले तपाईँहरू जानुहोस् हेर्नुहोस् पनि भन्ने। त्यसैमा त्यो संस्कृति 210-20 वर्षसम्म कसरी बच्यो भने
भने चाहिँ त्यसरी निश्चित रूपमा पहिचान दिएर सङ्घीयताको इन्डोर्स गर्न सकिँदैन।
त्यो राजनीतिक प्रणाली चल्छ कहाँ भने 5वटा मात्रै कम्युनिटी छ भने चल्छ, स्विजरल्यान्डको जस्तो छ भने चल्छ, चलाउनु पर्छ भन्छु म। बेल्जियमको जस्तो छ भने चल्छ, चलाउनु पर्छ। स्विजरल्यान्ड ने त्यो राष्ट्र त्यो बनाउनका लागि उहाँहरू आएर चौतारामा बसेर लिम्बूहरू जसरी कुरा गर्नुहुन्छ अथवा त्यो पहिले पहिले हाम्रो परम्परामा एउटा चौरमा बसेर गर्ने निर्णय थियो, त्यसरी निर्णय गरेर राज्य बनायो उनीहरूले। तर यहाँ त के भने 126 पुगेको छ अहिले। कसलाई दिनुहुन्छ तपाईँ एउटा नाउँको प्रदेश? समस्या धेरै जटिल छ, सिरियसली सोच्नुपर्छ।
हस्, समय दिनुभयो संवादका लागि र महत्त्वपूर्ण विचार राख्नुभयो। यहाँ दुवैजनालाई समय र संवादका लागि हार्दिक धन्यवाद छ।
हस्, यहाँलाई पनि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको मिडियालाई पनि यस्तो महत्त्वपूर्ण इस्युलाई बाहिर ल्याउन प्रयास गरिरहनु भएको छ।
हस् दर्शकहरू, उहाँहरू हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयका दुईजना प्राध्यापकहरू डाक्टर रमेश ढुङ्गेल र बालकृष्ण माबुहाङ। दुईजनासँग आज राज्य पुनर्संरचनाको विषयमा केन्द्रित भएर आजको माउन्टेन फोकसको श्रृङ्खलामा कुराकानी गर्यौं। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रम लिएर पुनः उपस्थित हुनेछौँ। बाँकी प्रस्तुतिहरूका लागि माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। बिदा दिनुहोस्, नमस्ते।